आज चाहिँ म अलिकति हाम्रोमा यहाँ पानी आएको हुनाले हामीले घाँस राम्ररी काट्न पाएन अनि अलिकति धेरै घाँस बढेको जस्तो छ। अनि म चाहिँ आज यो सबै घाँसहरू काट्छु। अनि त्यस पछाडि यो बिरुवाहरू कुन अब पानीले गर्दा अलिअलि मरेको छ, त्यो सबै म उखालिदिन्छु। यो टमाटर पनि म सबै निकालिदिन्छु होला। एकदम फुल्न मात्रै फुलिरहेछ तर फल्दैन। यो दुई तिनचोटि पानीले बिगारेर सुकेर मरेर आएको टमाटर हो, फल्दैन जस्तो लाग्छ। खै के गर्नु गर्नु भइरहेछ मलाई त। यो टमाटर उखालेर फ्याल्नु हो कि राख्नु हो कि? ल आज म अब मेरो बारी सफा गर्छु है त। कति पर्खिने, एकदम धेरै झ्याङ भयो। आजको काम चाहिँ अब मेरो तिलुला। यो मेरो उल्टा रुखको तिउरी यहाँनिर कति फुलेको, यस्तै कुहिएकोहरू बोट बिरुवाहरूबाट अब यसलाई काटेर मसिनो बनाएर अनि यही हो मेरो सुक्खा मल चाहिँ बनाउनलाई। यसरी सबै काटेर अनि मेरो उता पर मलको राख्नु बनाउने ठाउँ छ, त्यहाँ लगेर हालिदिन्छु। आज चाहिँ मेरो काम भनेको यस्तै सफा गर्ने, अब अनि घाँस सास काट्ने त्यस्तै हो। अब यो सबै उखालिदिन्छु। यो बोटमा चाहिँ अलिअलि फल्दैछ। अनि यहाँनिर यसलाई पनि म सबै उखालेर भयो। अब यो टमाटर धेरै नखाने टमाटर अब सबै उखालिदियो। अब यिनीहरूले उता मेरो भिन्डी अनि बोडी यिनीहरूले अब सास फेर्न पाउँछ यो हटाइसकेपछि। रोपेको मैले थुप्रै भयो अनि एकदमै राम्रो फल्दै थियो। त्यतिखेरै मेरो बारीमा पानी आएर सबै यो डुबायो। अनि त्यस पछाडि यो बोटहरू सबै मरेको थियो, तैपनि मैले आउँछ होला भनेर राखिदिएँ। बोट त आयो राम्ररी, तर जस्तो सोचेको थिएँ राम्रो चाहिँ मेरो फलेन। अनि अरू चिज जस्तो मेरो टमाटर चाहिँ मेरो राम्रो फलेन, त्यही भएर अब यसलाई चाहिँ म मजाले निकाल्दैछु। टमाटर निकाल्दा निकाल्दै यो काँगा तिउरीको पनि कस्तो मजाले भाँच्यो, मजाले के भन्नु भाँचिँदाखेरि त अब ठिकै छ। पूजा गर्नुको लागि यहाँनिर मैले बिहानै चाहिँ दुबोहरू टिप्दैछु, त्यही भएर यो पनि पूजा गर्नको लागि हुन्छ। पूजा गर्नको लागि चाहिँ मसँग अहिले धेरै नै फुल छ। मैले यो सफा गर्दा बोडीको बिउ पनि भेटेँ यति। यो बोडी चाहिँ एकदम रातो खालको चाहिँ राम्रो छ। अब म यो अर्को वर्ष पनि रोप्ने हो। अनि मेरो टमाटर चाहिँ राम्रो राम्रो त्यो प्लान्ट सपोर्टरहरू, त्यो थाङ्ग्राहरू भन्छ नि, त्यस्तो त पाउँछ, राम्रो नै पाउँछ। तर मलाई चाहिँ खोइ किन हो कुनि, मलाई एकदमै यो काठहरूले नै थाङ्ग्रा लगाएको एकदमै मनपर्छ। त्यस्तै चाहिँ यहाँनिर मेरो सिम्बीहरूमा देख्नु पनि हो, यसरी लगाएको चाहिँ मनपर्छ। यस्तो लाउँदाखेरि चाहिँ मलाई आफ्नो नेपालको जस्तै याद आउँछ। अनि कस्तो हेर्दाखेरि पनि एकदमै नेचुरल देखिन्छ। अनि अब हामीलाई त अब नेचुरल अर्ग्यानिक चाहिएको हो, त्यो खाना त खाने भइहाल्छ, तर हेर्दाखेरि पनि अर्कै खालको मजा आउँछ, रमाइलो लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो आफ्नै त्यो उता रुख छ नि, त्यो रुखबाट काटेर अनि त्यही बनाउँछु। अनि अब यसलाई म सेभ गरेर राख्छु। मलाई थाङ्ग्रा चाहिँ मलाई यस्तो नै एकदमै मनपर्छ मलाई। आज गर्ने काम चाहिँ अब यहाँ सबै म यहाँ खन्छु। अनि यसलाई अब फेरि यसलाई काटेर उतै कम्पोस्टमा हाल्छु। अनि मेरो सिम्बी यसरी गइरहेछ, राम्रै भइरहेछ, एकदम झाड भइरहेछ। ल, आजको मेरो काम चाहिँ बिहानको काम यति नै हो। अब फेरि म अब अलिक घाम धेरै लागेन भने चाहिँ मैले अब यो घाँसहरू काट्छु आज, नभए भोलि काट्ने हो। मैले यसरी यो सबै टमाटरलाई राखिदिइसकेपछि अब यसैबाट ड्राई मल मेरो बन्छ।